चाहिँ अब लाग्ने तर्खरमा छु। यहाँबाट सूर्योदय नगरपालिका आउँदै इलाम जिल्लाको सदरमुकामसम्म जाने कार्यक्रम छ मेरो आज। अब म घुमेँ, मजाले घुमेँ, फोटोसोटो सुट गरेँ। अब म यता कसैले चाहिँ मलाई लिफ्ट दिएर त्यहाँसम्म पुर्याइदिन्छ भने म त्यो लिफ्ट लिएर निस्किनेवाला छु। म इलामको कन्याममा छु। दाई हुनुहुन्छ यहाँ, मलाई यहाँ गाडीको व्यवस्था गरिदिन खोज्दै हुनुहुन्छ। दाई केही बोल्नुहोस्, बोल्नु न।
अब तपाईँ हाम्रो ठाउँमा आउनुभएको छ, हामीले तपाईँलाई सेवा गरेन भने कसले गर्छ, होइन त?
एकदमै दाइले आत्मीयता देखाइरहनु भएको छ। दाइले चिया सिया खाइयो, दाजुभाइ मिलेर गफ गरियो, सबै कुराहरू बताएँ मैले दाइलाई। अब यहाँ कुनै एउटा गाडीमा चाहिँ म तपाईँलाई पठाउने व्यवस्था गर्छु पीरनगर इलाम बजारसम्म भन्नुभएको छ। लगभग 40-42 किलोमिटर छ यहाँबाट। म त्यहाँसम्म पुगेँ भने मलाई अलिक सहज हुन्छ। त्यसपछि त्यहाँ नगरपालिकामा पुग्न सकेँ भने केही आधार हुन्छ। हेरौँ यो गाडीले कस्तो रेस्पोन्स गर्छ, यो गाडीलाई हेरौँ है त। सामान बोकेर आएको गाडी रहेछ, यसले कस्तो रेस्पोन्स गर्छ है त हेरौँ। म तपाईँहरूलाई यो भिडियोमा इलामको पर्यटकीय स्थल कन्यामबाट फिकल हुँदै इलामको सदरमुकामसम्म जाने जानकारी दिन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो इलामको प्रमुख पर्यटकीय स्थल कन्याम बजार हो। यो दायाँ बायाँ भएका जति पनि चियाका बगानहरू छन्, चियाको बगानको बिचबाट नै राजमार्ग बनेको छ। सानो सानो राजमार्ग भए पनि डबल लेनको क्रस गर्न मिल्छ। विशेष गरी यहाँ यातायातको साधनको रूपमा टाटा सुमो अनि इबी गाडीहरू अनि साना जिपहरू र बसहरू पनि आउने गर्दछ। यहाँबाट डाइरेक्ट रूपमा यहाँबाट डाइरेक्टली काठमाडौँको लागि बसको पनि व्यवस्था छ। यहाँको मौसम अत्याधिक मनमोहक छ। यहाँको जुन क्लाइमेट टेम्परेचर छ उत्तिखेरै असार महिना भएको कारणले गर्दा उत्तिखेरै पानी पर्ने, उत्तिखेरै घाम लाग्ने, जुन एकदमै मनमोहक दृश्य देख्न सकिन्छ। त्यो मौसम दायाँ बायाँ यो देख्नुभयो भने सबै एकदमै डाँडाभरि नै पुरै तपाईँको चाहिँ चिया खेती देख्न सकिन्छ, जुन चाहिँ यहाँको प्रमुख नगदे बालीको रूपमा लिन सकिन्छ। म दुई दिन लगभग 3 दिन आसपास यो ठाउँमा बसेँ। अत्याधिक मनमोहक दृश्य देखेँ मैले यहाँ बसेर। विशेष गरी यहाँको नगदे बालीको रूपमा अलैँची खेती, अम्लिसो खेती र चिया खेती प्रमुख नगदे बालीको रूपमा यहाँ लिने गरिन्छ। पछिल्लो समयमा नेपालले राजमार्ग क्षेत्रमा धेरै राम्रो प्रगति गर्दै गइरहेको छ। नेपालका प्रत्येक जिल्लाहरूमा, प्रत्येक ठाउँहरूमा राजमार्गको राम्रो पहुँच भएको पाइन्छ। रोडका दायाँ बायाँ चाहिँ तपाईँले राम्रा राम्रा किसिमका लजहरू, रेस्टुरेन्टहरू, होमस्टेहरू, सम्पूर्ण चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। नेपालले पछिल्लो समयमा पर्यटन क्षेत्रमा धेरै नै राम्रो फड्को मारिराखेको छ। हरेक क्षेत्रमा जाँदाखेरि तपाईँको आन्तरिक र बाह्य पर्यटकलाई सहज हुने रूप किसिमले नेपालको हरेक क्षेत्रमा चाहिँ हरेक किसिमका सुविधाहरू, सुविधा सम्पन्न होटेल, लज, होमस्टेहरूको उपलब्धता छ। यस्तै गरी कोशी प्रदेश सरकारले पनि सूर्योदय नगरपालिकालाई चाहिँ पर्यटकको हब, पर्यटकीय नगरी नगरपालिका मानेको रहेछ। हिजो मैले सूर्योदय नगरपालिकाको मेयरसँग पनि भेटेर कुरा गर्ने, आफ्नो कुरा राख्ने अवसर पाएँ। यहाँको सबैभन्दा अचम्मको चिज चाहिँ प्रकृति नै हो, वातावरणै हो। यहाँ उत्तिखेरै पर्ने पानी र उत्तिखेरै लाग्ने घाम, चिसो मौसमले गर्दाखेरि यहाँ चाहिँ अत्याधिक मनमोहक दृश्यको अवलोकन गर्न सकिन्छ। र चियाबारीको बारेमा त मैले तपाईँहरूलाई निरन्तर जानकारी गराइराखेको छु। यो भिडियोमा मैले तपाईँहरूलाई इलाम इलाम जिल्लाको कन्यामबाट इलाम जिल्लाको सदरमुकाम हुँदै पाथीभरा यात्रा, ताप्लेजुङको पाथीभरा यात्रा कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि मुख्य जानकारी दिइराखेको छु। यो बजार देख्न सक्नुहुन्छ तपाईँहरूले, इलामको फिकल बजार भनेर भन्छ। सूर्योदय नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय पनि यहीँ थोरै अगाडि नै छ। यो बाटो प्रयोग गर्नुभयो भने तपाईँले यो बाटो प्रयोग गर्नुभयो भने पशुपति नगर जान सकिन्छ। यहाँबाट जम्मा तपाईँले हेर्नुभयो भने 10 किलोमिटर टाढा पशुपति नगर, यो बाटो प्रयोग गर्नु भने पशुपति नगर जान सक्नुहुन्छ। 10 किलोमिटर टाढा बोर्डर छ यहाँ। र यो बाटो प्रयोग गर्नुभयो भने इलाम जिल्लाको सदरमुकाम हुँदै ताप्लेजुङको सदरमुकाम हुँदै पाथीभरा माताको दर्शन गर्न जान सकिन्छ। यी काठमाडौँ काकडभिट्टा पशुपति नगर इलाम भनेको छ। यहाँबाट काठमाडौँ जाने गाडीको पनि सहज रूपमा एक्सेस छ। साथीहरू, म निरन्तर यात्राकै क्रममा छु। तपाईँहरूलाई म इलाम जिल्लाको कन्यामबाट पाथीभरा कसरी जान सकिन्छ, पाथीभरा जाने बाटोको बारेमा जानकारी दिन चाहन्छु। र अहिले म छु इलामको सूर्योदय नगरपालिकाको फिकल भन्ने ठाउँमा। यहाँबाट दुईटा बाटो जान्छ। एउटा दाहिने बाटो गयो भने तपाईँको चाहिँ पशुपति नगर जान सकिन्छ, जुन 10 किलोमिटर छ। यहाँबाट दुईटा बाटो फाटेको र देब्रे बाटो ओह्रालो झर्दै गयो भने इलाम जिल्लाको सदरमुकामसम्म पुग्न सकिन्छ। त्यो बाटोबाट माथितिर गयो भने ताप्लेजुङको फुङलिङ नगरपालिका र त्यहाँबाट चाहिँ पाथीभरा माताको दर्शन गर्न जान सकिन्छ। तपाईँहरूले यहाँ देख्नुभएको छ प्रत्येक जीपहरू, इबी गाडीहरू, विशेष गरी टाटा सुमो। त्यहाँ अगाडिपट्टि लेफ्टबाट चाहिँ बाटो फाटेर चाहिँ पशुपति नगर जान सकिन्छ भने यी गाडीहरू जति पनि छन् यी गाडीहरू चाहिँ तपाईँको इलाम जिल्लाको लागि निस्किएको। म यो गाडीमा चढेर आएको, फिदिम बिर्तामोड भनेर लेखेको छ। र तपाईँहरूलाई यातायातको सहजताको लागि यहीँबाट काठमाडौँको लागि पनि गाडीको उपलब्धता छ। ठुला बसहरू, नाइट गाडीहरू यहाँबाट काठमाडौँसम्म पनि उपलब्ध छ। र यहाँबाट चाहिँ तपाईँहरू ताप्लेजुङ पाथीभरा माताको दर्शन गर्न जानको लागि चाहिँ यहाँबाट यो बाटो प्रयोग गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। हेरौँ बाटो कस्तो रहेछ भन्ने कुरामा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म बाटोहरूको बारेमा अपडेट पनि गर्न चाहन्छु। यो अगाडि सूर्योदय नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय हो यो, जुन म हिजो यहाँ आएको थिएँ मेरो एउटा काम विशेषको कारणले गर्दाखेरि यहाँसम्म म हिजो आउने अवसर मिलेको थियो। र अगाडिपट्टि अब गाडी यता अगाडिपट्टि जान्छ। हेरौँ अब यहाँ अगाडिपट्टि यो आइतबारे बजार भन्दो रहेछ यसलाई। आफ्नो जिल्ला लागेको जस्तो। बाटो एकदमै अलि सानो नै छ, त्यति धेरै साँघुरो पनि छैन र घुम्ती धेरै छ। आइतबारे बजार रहेछ यो। सूर्योदय नगरपालिका 3 घरे रहेछ, आइतबारे अगाडिको रहेछ। यो 3 घरे बजार रहेछ। यो पनि सूर्योदय नगरपालिका नै रहेछ। गाडी आफ्नै रफ्तारमा चलिरहेको छ। धेरै छैन। 3 घरे बजार ठुलै बजार रहेछ यहाँ। चेकिङ चलिरहेको इलाम नगरपालिका सुरु भइसकेको रहेछ। चौबारी बजार आयौँ हामी। बाटो सानो छ, बाटो बन्दै छ, तैपनि बाटो दायाँ बायाँका दृश्यहरू एकदमै मनमोहक देख्न सकिन्छ। चौबारी बजार इलाम, यहाँबाट इलाम नगरपालिका सुरु भइसकेको रहेछ। यहाँ चाहिँ घरहरू बनाउनको लागि अत्याधिक हाई कस्ट बालुवा सिमेन्टी गिटीहरूको चाहिँ पाटबाट ल्याउनु पर्ने भएको भएर अलिकता कस्ट बढी आउने। इलाम जिल्ला त्यसै पनि नगदे बालीहरू प्रशस्त हुने ठाउँ, चिया, अलैँचो, अम्लिसो जस्ता नगदे बालीबाट भन्नेकै रूपमा आम्दानी दिइराखेको जिल्ला, नेपालको जिडिपीमा राम्रो कन्ट्रिब्युट गरेको जिल्ला। बाटोमा यसरी स्थानीय स्तरमा काँक्रा, लिची पनि बेच्न राख्नु भएको रहेछ, केरा, फर्सी रहेछ। पहाडको बाटो अत्याधिक मनमोहक दृश्य देख्न सकिन्छ। र एउटा के छ भन्दा अघि हामी यात्रा गर्दाखेरि चाहिँ उकालो सूर्योदयबाट यतापट्टि अलिकता उकालो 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 हुँदै डाँडाको टपमा आएर अब फेरि ओह्रालो यात्रा गरिराखेका छौँ। यहाँ तल एउटा खोला छ, सायद ठ्याक्कै मै खोला कि के खोला भनिन्छ। खोलासम्म अब सायद ओह्रालो नै होला। त्यहाँबाट फेरि गुगल सेटेलाइट हेरेको अनुसार त्यहाँबाट फेरि उकालो सुरु हुन्छ जस्तो लाग्छ मलाई। हेरौँ, यात्रा निरन्तर चलिराखेको छ। अम्लिसो घारी देख्न सकिन्छ। बर्खाको महिना, असारको महिना, पानी पर्दाको हरियाली र दायाँ बायाँ हरियाली, बोट बिरुवाहरूले प्रकृतिलाई अझै एकदमै अनुपम दृश्यको रूपमा चाहिँ लिएको छ। प्रकृति अझै सौन्दर्य सुनमा सुगन्ध थपिराखेको छ प्रकृतिले नै। इलाम नगरपालिका 10 नम्बर वडा कार्यालय जाने बाटो रहेछ त्यो। इलाम नगरपालिकाको त्यो रोडबाट हेर्दाखेरि अलि ठुलो छ कि जस्तो लाग्यो। लगभग 25 किलोमिटर यतैबाट चाहिँ इलाम नगरपालिका सुरु भएको देखेँ मैले माइलस्टोन र बोर्ड अनुसार। माई खोला रहेछ यो तल। मलाई एउटा गीतको सम्झना आयो, माई खोलाको तिरैमा बसी नछुटिने कसम खाएको भन्ने एउटा गीत थियो। त्यो हाइड्रो पावर रहेछ, कुन हाइड्रो पावर रहेछ त्यहाँ ठ्याक्कै। हाइड्रो त्यो माथि ड्याम बनाएर टर्बाइनको लागि लिएर आएको जस्तो छ। पानी पर्न सुरु गरिसकेको छ, पानी पछि कतै घाम लागेको छ, कतै पानी परिराखेको छ। प्रकृतिको अनुपम उपहार यही नै हो, कहीँ घाम लागिराखेको छ, कहीँ पानी परिराखेको छ। यतातिर बन्ने घरहरूमा प्रायः जसो जस्ता पाताको र काठको धेरै प्रयोग भएको पाइन्छ। किन भन्दा पहाडको ठाउँमा जाडोमा चाहिँ ढुवानी खर्च धेरै महँगो पर्ने भएको कारणले गर्दाखेरि सिमेन्ट र गिटी बालुवा सिमेन्टहरूको चाहिँ भरसक कमभन्दा कम प्रयोग गरेर नै घरको निर्माण गरिएको पाइन्छ। माई खोला यही नै हो, पुल रहेछ यहाँ, एकदमै सुन्दर पुल रहेछ। बर्खायाम भएको कारणले खोला धमिलो बग्न सुरु गरिसकेको छ। सानो बजार रहेछ, चिटिक्क परेको, पुरानो पुल रहेछ। हामी इलाम जिल्लामै छौँ, जिल्ला परिवर्तन चाहिँ गरिएको छैन। इलाम नगरपालिका अलि अगाडिदेखि नै सुरु भइसकेको छ। यहाँ बाटो चाहिँ अलिकता बिग्रिएको रहेछ, सायद पुल निर्माणाधीन नयाँ पुल बनाउनको लागि नै होला।
पहिरो जाने ठाउँ रहेछ, यसरी संरक्षण गरिएको रहेछ, अम्लिसो लगाएर बायो इन्जिनियरिङ गरिएको रहेछ। भुरभुरे ठाउँ, यहाँ पनि अलिकता पहिरोले समस्या पार्दो रहेछ। बाटो देख्न सकिन्छ। बर्खायाममा ठुला ठुला चट्टानी ढुङ्गाहरू रहेछन्, पहिरो जान सक्ने सम्भावना उच्च रहेछ। ग्याबियन वाल लगाए पनि अहिले चाहिँ सायद लतलतै पहिरो जस्तो देखिन्छ। म इलाम जिल्लाको सदरमुकाम इलाम बजार आइपुगेँ। यहाँ यो इलाम बजार हो, तपाईँहरू यहाँ बोर्ड देख्न सक्नुहुन्छ। म अब यहाँबाट पाथीभरा, ताप्लेजुङको पाथीभरा मन्दिरको यात्राको लागि निस्कनेछु। म निरन्तर तपाईँहरूलाई पाथीभरा मन्दिर जाने बाटोको बारेमा जानकारी पनि दिइरहेको छु। यहाँ चाहिँ इलाम बजार सिधै अगाडि पनि भनेको छ, 0 पोइन्ट रहेछ यो। यहाँबाट राइट गयो भने फिदिम 68 किलोमिटर भनेको छ र यहाँबाट तल गयो भने झापा 60 किलोमिटर भनेको छ यो बाटो। म यहाँबाट चाहिँ नगरपालिका जानुपर्नेछ, नगरपालिकामा मेयरलाई भेटौँ। मौसम फेरि पनि पानी पर्ला नै जस्तो देखिन्छ। इलाम बजार रहेछ यो, नगरपालिका कार्यालय जाने बाटो यो रहेछ। पछाडि इलाम नगरपालिका कार्यालय छ। बडो मजा लाग्यो यहाँ, अलि सहज तरिकाबाट नै मेरो काम समापन भयो। उपमेयर हुनुहुँदो रहेछ, पाको मान्छे हुनुहुँदो रहेछ। म यस्तो यस्तो परियोजना लिएर आएको म्याम भनेको, ए मेयर साहब त हुनुहुन्न, के गर्ने होला त्यही पनि भनेर एकजना एकाउन्टेन्ट सरलाई फोन गरेर बोलाउनु भयो। बोलाइसके पश्चात चाहिँ ल अब मेयर साहब हुनुहुन्न, उहाँलाई यस्तो यस्तो उद्देश्य लिएर आउनुभएको रहेछ, के गर्ने यहाँ मिलाएर चाहिँ उहाँलाई के सहयोग गर्न सकिन्छ गरिदिनुहोस् भन्नुभयो। अनि एकाउन्टेन्ट सरले सिधै प्रमुख प्रशासकीय अधिकृतलाई भेट्नुभयो अनि उहाँले चाहिँ 5000 रुपियाँ तोक लगाइदिनु भयो। अनि उत्तिखेरै त्यहाँ गरेर एउटा भरपाई लेखेर सरले चाहिँ त्यहीँ यो अब बिलिङ काउन्टर के क्यास काउन्टर पनि रहेछ, त्यहीँ गएर चाहिँ टक्क 5000 रुपियाँ भरपाई गरेर मैले पैसा लिएर म निस्केँ यहाँ। यही बेलामा अब कहाँ बसौँ के गरौँ भइरहेको थियो। पोखराबाट मेरो दाइको फोन आयो फेरि, रबिन दाइको, बाबु कहाँ पुगिस् के गर्यो यात्रा भन्दै हुनुहुन्थ्यो। दाइ म त इलामको चाहिँ इलाम जिल्ला पो आइपुगेँ भनेको त, ए ल ल त्यहाँ त मेरो खानेपानीको चाहिँ हाकिम साथी हो, त्यहाँ खानेपानी अफिसमा गएर खानेपानी गर्नु, टक्क बस्ने खाने व्यवस्था गर्नु भन्नु दाइले फेरि ल्याएर समय कस्तो मिलेको हुन्छ दाइ नम्बर पठाइदिनु भने मैले। अब चाहिँ म निस्किँदैछु, यहाँ धोबीधारा भन्ने ठाउँ छ अरे, धोबीधारातिर टक्क अगाडि बढ्दैछु। मजा छ जे होस् इलाम बजार पनि सेट्ट छ। इलाम बजार बडो रमणीय छ। यहाँ पनि ठाउँको नाम धोबीधारा रहेछ। मलाई यसो यसो हेरेको तानसेन बजार जस्तो फिल भइरहेको छ। पाल्पाको तानसेन पनि यस्तै यस्तै डाँडोमा अवस्थित छ। यस्तै मौसम पनि यस्तै हुन्छ त पाल्पाको तानसेनमा। बडो मनमोहक दृश्य देख्न सकिन्छ। ब्याङ्कहरू रहेछ यहाँ, सिद्धार्थ ब्याङ्क, अब यो नगरपालिका पनि भयो, ग्लोबल आइएमई, सिद्धार्थ ब्याङ्कहरू सबै ब्याङ्कहरू रहेछ। यहाँ चोक रहेछ मजाको, फराकिलो ठाउँ रहेछ। मेटलाइफ इन्सुरेन्स इलाम एजेन्सी भनेको छ। जिल्ला सदरमुकाममै भएको कारणले गर्दाखेरि यहाँ पनि सबै किसिमका ब्याङ्किङ, फाइनेन्सियल एक्सिस, इन्सुरेन्स एक्सिसहरू सबै एक्सिसहरू देख्न सकिन्छ। मौसम बडो रमणीय छ, पानी परिरहेको छ थर थर थर। म यात्रा गरेकै छु। अब चाहिँ यहाँ कन्फ्युजन भएँ। दाइ धोबीधारा भनेको कतापट्टि? यो बाटो यस्तो लेफ्ट लाग्ने? हस् ल ल धन्यवाद। यो चाहिँ मेन चोक रहेछ जस्तो छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलाम भनेको छ। मलाई दाइले फोन गरिदिनु भएको चाहिँ यही अफिसमा बस्नको लागि हो। म चाहिँ अब जाँदैछु। अफिसमा हाकिम साहब हुनुहुँदो रहेछ, मेरो दाइको साथी हुनुहुँदो रहेछ, रबिन दाइको साथी। अब म यहाँ गएर फोन गर्छु उहाँलाई, के छ माहौल हेर्छु है त।